40-41 वर्ष पहिले त्रिभुवन माध्यमिक विश्वविद्यालय पढेको र आज जुन खालको क्राइसिस हाम्रो देशमा र विश्वमा भएको छ, त्यस्तो अवस्थामा म सुर्खेतमा बसिरहँदा PCR ल्याबको उद्घाटनमा ले त गर्दैछ, पैसा त एक वा अर्को तरिकाले त नेपाल सरकारकै हो, तर माध्यमको हो भन्ने मात्रै कुरा हो। त्यो माध्यममा माननीय रविन्द्रनाथ तदारुकताका साथ ल्याब आएर जो आज उद्घाटन सुरु भएको छ, मलाई के लाग्छ भने एउटा सानो सिम्पल भनाइ छ, necessity is the mother of invention. 42,000 विदेशमा बसेर अहिले यहाँ आइसकेको करिब सङ्ख्या कति छ त्यो पनि यकिन छैन होला। त्यस्तो बिचमा मलाई सबैभन्दा डर लागेको के हो भने अस्ति नै कति 729 30 भन्दा बढी थियो, आज मैले अपडेट गर्न पाएको छैन बिहान, किनभने बिहान हिँडेँ। र यो क्राइसिसको बिचमा अब कसैले भनेर भन्दा पनि हामी आफै सक्रिय भएर हाम्रो आफ्नो समस्यालाई समाधान गर्न हामी आफ्नै म्यान पावर प्रयोग गरेर लाग्नुपर्छ भन्ने खालको एउटा पाठ सिकाएको छ। अहिले दुई तिनवटा कुरा बुझ्न आवश्यक छ। हामीले त्यो जनचेतना सिकायो वा सिकाएन, त्यो इटालीको लम्बार्डीको कुरा गर्नुहुन्छ भने, अमेरिकाको कुरा गर्नुहुन्छ र ब्राजिलको सबभन्दा ठुलो प्रब्लम हेर्नुहुन्छ भने कन्ट्रोल गर्ने कुरामा सफल भएका ठुला देश भएर पनि जर्मनीको कुरा र रसियाको कुरा, 8वटा देश जहाँ जिरो भयो त्यहाँबाट पनि एउटै कुरा के हो भने ब्रेकिङ अफ ट्रान्समिसनलाई रोक्नु पर्थ्यो। तर दुर्भाग्य के भयो हाम्रो ठाउँमा भने हामीले नलुकाएर भन्नुपर्छ, जुन मान्छेहरू हामीसँग आए आइसोलेसनमा राख्यौँ, उनीहरूको फाइनल टेस्ट गरेर पोजिटिभ नेगेटिभ नआइकनै ब्याक टु सोसाइटीमा गर्ने सबैभन्दा ठुलो घातक हो भन्ने मलाई लाग्छ। कतिजना मान्छेमा त्यसले चाहिँ ट्रान्समिसन गरेको छ थाहा छैन, अबको 10-15 दिनभित्र त्यो आउँछ रिजल्ट। त्यसलाई कन्ट्रोल गर्नका लागि मलाई लाग्छ यो PCR मेसिनको ठुलो रोल हुन्छ भन्ने लाग्छ मलाई। र मैले के बुझेको भने अब 11वटा गाउँ र नगरपालिकाका मेयर साहबहरू अब कमान्डर साथी उहाँहरू नै हुनुपर्छ होला, उहाँहरूको अधीनमा वडाको मान्छे सबभन्दा ठुलो कमान्डर हुनुपर्छ। वडाको अध्यक्षको नेतृत्वमा म्यानेजमेन्ट उहाँहरूले गर्ने, जहाँ जहाँ प्रब्लम आउँछ त्यसलाई कम्प्लिट आइसोलेसन गरेर त्यही अट्याक गरेर कम्युनिकेसन एकाको बिचको त्यसलाई रोकियो भने, दोस्रो कुरा त्यसमा चाहिँ स्वास्थ्य कर्मीहरूलाई ट्रिटमेन्टमा लगाउने, सेक्युरिटीलाई सेक्युरिटीमा राखे। यो तेस्रो कुरा सिसिएमसीको अहिले कुरा भए पनि चौथो कुरा मैले एड गर्न खोजेको के हो भने संसारभरिको कुराले अनुभव दिएको चाहिँ एउटा कुरा, अब के कारणले योगा हुन् के अरे यो कोरोना लाग्छ, के गर्यो भने यो कम गर्न सकिन्छ, कस्तो खालको खानपिन गर्नुपर्छ, कस्तो खालको व्यायाम गर्नुपर्छ, सम्पूर्ण कुरा बुझाउनको लागि हामीले न्युट्रिसनल एक्सपर्ट एउटा, योगा पढाउने मान्छे एउटा, मनोवैज्ञानिक हिसाबले त्यसको विरुद्ध लड्न सक्ने मनोवैज्ञानिक एकजना, एटलिस्ट 30 जनाको एउटा ग्रुप बनाएर त्यो ग्रुपले पनि सँगसँगै सिकायो भने कोरोना केही पनि होइन, जीवनमा एकपल्ट कोरोना लाग्छ, प्रत्येक मान्छेको जीवनमा एकपल्ट कोरोना लाग्छ। तपाईँहरूले यसलाई सम्झिनु होला। प्रश्न के हो भने आजको कोरोना अलिक फरक खालको खतरनाक कोरोना भएर मात्रै यसको बढी गफ गरे हो। तपाईँ हाम्रो जीवनमा एकपल्ट कोरोना लागिरहेको हुन्छ, एउटा कोरोना यो खतरनाक जेनेटिकल्ली मोडिफाइड भएर तपाईँको जङ्गलका जनावरमा आएर त्यो पनि घातक भएर त्यसबाट मानिसमा सर्यो, मानिस टु मानिसमा जान सक्ने भएकोले यस्तो भएको, कुनै पनि इन्फेक्सन हुन्न। संसारको अहिलेको घोषणा के हो भने अहिले नेपाल सरकारले नेपालका वैज्ञानिक हाम्रो घोषणा के हो भने 115-20 देखि 30 दिनको बिचमा म्याक्सिमम 40 देखि 45 हजार नेपालीहरू इन्फेक्टेड हुने हामीले घोषणा गरेका सक्ने कुरा गरेका छौँ। 6000 प्लस माइनस छ। यसले के बुझिन्छ भने नेपालमा धेरै ठुलो सङ्ख्यामा यो इन्फेक्सन हुँदैन, एउटा कम्युनिटीमा म्याक्सिमम 40% मात्रै हुन्छ, तपाईँहरू डराउनु पर्ने स्थिति छैन। त्यो भइसकेपछि त्यो पपुलेसन आफै त्यसको विरुद्ध लड्न सक्ने तयारी हुन्छ। त्यसलाई हामीले मेडिकल साइन्समा हर्ड इम्युनिटी भन्छौँ। स्टिक मोडलबाट, एक्सपोनेन्सियल मोडलबाट घोषणा गरेका छौँ। त्यसैले हाम्रा अब अर्को महत्त्वपूर्ण कुरा के हो भने यतिखेर यो भाव स्थितिलाई अन्त्य गर्न चीनबाट सिक्नुपर्ने एउटै कुरा हो। चीनको नेसनल हेल्थ कमिसनमा एउटा नयाँ कुरा राखेको छ। त्यो ठुलो सङ्ख्या मरेपछि उहाँले एउटा कुरा राख्नुभयो, अब यो साइकोलोजिकल टेरर जुन छ, मनोवैज्ञानिक आतङ्कलाई अन्त्य गर्न साइकोलोजिकल ट्रिटमेन्ट भनेर उहाँले नयाँ कुरा राख्नु भएको छ। त्यसैले हाम्रो ठाउँमा पनि मेडिकल क्षेत्रमा काम गर्ने डाक्टर साहबहरू, नर्सहरू, अरू सबै सोसल क्षेत्रमा काम गर्नेहरूले पनि मिलेर यो केही होइन।
खतरनाक छ भन्ने कुरामा त तपाईँ हामीले बुझ्यौँ, तर खानेकुरामा ध्यान दियो भने, हामीले हाम्रो व्यक्तिगत सरसफाइ राम्रोसँग ध्यान दियो भने, सोसल डिस्टेन्सिङ भन्छ यसलाई, फिजिकल डिस्टेन्सिङ ध्यान दियो भने, हामीले टाइममा योगा लगायतका हामीले हाम्रा प्राकृतिक स्रोत साधनबाट प्राप्त आदिवासी ज्ञानमा आधारित फलफुलहरू अनि हामीले त्यस्तो चाहिनेमा लसुन चाहिने लगायतका चिजहरू यो भन्यो भने त के हुन्छ भने अब यो अहिले टर्मेरिक बेसारको कथा आज फेरि उल्टो उल्टो लेख्न समस्या छ यहाँ। मैले बन्द गरेँ। चीनको यो अहिलेसम्मको अनुभवबाट के बुझ्यो भने यसले आक्रमण गर्छ, घाँटीको ब्याक साइडमा जान्छ, यसबाट प्वाल बारेर शरीरभित्र जान्छ र शरीरमा हाम्रो शरीरबाट जिन छ त्यसलाई ACE2 जिन भन्छ, त्यसमा यसले अट्याच गर्छ। त्यो जिनबाट हाम्रो फोक्सोको भित्र जान्छ, लङ्समा जान्छ, किडनीमा जान्छ, आन्द्राको भित्र जान्छ, हामीलाई त्यसले आक्रमण गर्छ र सबभन्दा बढी सासको समस्या हुने मान्छेले यो गाह्रो हुन्छ, ब्लड प्रेसर बढी हुनेलाई अलिक गाह्रो हुन्छ, डायबिटिज लाग्ने अलिकति गाह्रो हुन्छ, दम लाग्नेलाई अलिकति गाह्रो हुन्छ। यो रिस्कको ग्रुप भन्छ। सानो प्वाललाई एल्भियोलाई भन्छ। एल्भियोलाईमा त्यहाँ गएर यसले के गर्छ भने मल्टिप्लाई गर्छ, बढाउँछ हाम्रो सङ्ख्या भाइरसले। त्यो चिसो भयो भने बढी गर्छ, तातो भयो भने त्यो बढाउने सङ्ख्या कम हुन्छ। त्यसो भएर के भनेको भने तातो पानी खानुहोस्। अब भाइरस के छ भने बोसोको डल्लो, बुझ्ने भाषामा तपाईँले जे लेख्नुहुन्छ ल्याउनु, त्यो बोसोको डल्लोको वरिपरि चुम्का आएको छन्, त्यसलाई अङ्ग्रेजीमा हामीले भन्ने भने स्पाइक्स भन्छौँ र त्यसले हाम्रो शरीरमा आक्रमण गर्छ। अब त्यो चुम्कालाई बोसोलाई पगाल्छ। तातो पानी खानुहोस् भन्छ, तातो पानीले बोसोलाई पगाल्छ। हामी भिटामिन सी खानुहोस्, अमिलो खानुहोस् भन्छौँ, किनभने भिटामिन सीले त्यो बोसोलाई पगाल्छ। त्यति मात्र भने धेरै चिज तातो खानुहोस्, एक्सर्साइज गर्नुहोस्। र अहिले चिनबाट बुझेको एउटै कुरा के हो भने बिहान दिउँसो बेलुका त्यो शरीरको प्वालमा जो गएर बस्छ त्यसले सास फेर्न गाह्रो गर्छ नि, त्यतिखेर मान्छेले भेन्टिलेसन चाहिन्छ। उनीहरूले के सिके भने त्यसको लागि बिहान दिउँसो बेलुका तातो पानीमा त बाफ लिन सक्छ नि, गाउँमा रुगाखोकी लागेको मान्छेले त्यो बाफ लिइदिनु हो भने त्यही मर्छ, तपाईँले केही प्रब्लम हुँदैन। सिम्पल कुरा, गरिबले गर्न सक्ने कुरा, त्यो कुरा सिकाउनु भयो भने जनता बाँच्छ। हामी भोलि मेडिकल साइन्स गरौँ, किन अहिले बजारमा औषधि आएको छैन, भ्याक्सिन आएको छैन यसले भनेको। तर आशा गर्नुहोस् अहिले 115वटा भ्याक्सिनमा 7वटा भ्याक्सिन फ्रन्टलाइनमा छन्, 2टा भ्याक्सिन अब फाइनलमा आउने स्थिति छ। त्यो पनि अक्सफोर्ड युनिभर्सिटीको प्रोफेसर सारा गिलबर्टले एउटा भ्याक्सिन पत्ता लगाइसक्नु भएको छ। त्यसको उत्पादन आस्ट्राजेनेका बेलायतकोले गर्दै हुनुहुन्छ। 10 बिलियन त्यसको सेट अब बजारमा आउँदैछ। अर्को भ्याक्सिन चिनको जेनरल when भन्ने महिलाले पत्ता लगाउनु भएको छ, त्यो पनि छिट्टै आउँदैछ। दुईटा भ्याक्सिन बजारमा आयो भने अर्को वर्षबाट प्रब्लम हुँदैन। त्यो बाहेक अमेरिकामा रेमडेसिभिर भन्ने औषधि, चीनमा पनि फ्लाभिसिभिर भन्ने एउटा औषधि अहिले प्र्याक्टिसमा छ। मेरो एउटा साथी अहिले फ्लोरिडामा अर्को एउटा नयाँ मोडलको मेडिसिनमा ट्रायलमा लाग्नु भएको छ। उहाँ हाम्रै क्षेत्रको मान्छे हो, त्यो टिममा हुनुहुन्छ। 1-2 दशकसम्म पर्खिनुपर्ने छैन, तुरुन्तै औषधि बजारमा आउँछ र 5-6 महिना, 8-9 महिना, बढीमा 5-6 महिना यो सिजनमा हामी बाँच्यौँ भने राम्रोसँग हामीलाई रक्षा गऱ्यौँ भने अर्कोबाट बाँच्न सकिन्छ र यो औषधि आउँछ भन्ने मलाई लाग्छ। त्यसैले यसको भविष्य डर लाग्दो छैन, तर जिनोमिक लाग्छ, किनभने भोलि भाइरोलोजीको इन्फेक्सन सक्ने बित्तिकै त्यो ल्याब त्यहाँ चल्दैन, हामीलाई थाहा छ। त्यसपछि हामी जनताको 10वटा जिल्लाको जनताको जेनेटिक्स हेर्छौँ र उत्पादनशीलमा लगाउँछौँ। यो खालको मोडालिटीमा हामी पनि काम गर्दैछौँ र हामी रिसर्च गरेका दिमाग भएका राम्रा मान्छेहरू र इनोभेसन प्राप्त गर्ने युवाहरूलाई हामी ल्याबमा ल्याउँछौँ। यो खालको तरिकाले गइयो भने हामी दुर्गोमा भए पनि नयाँ खालको ज्ञानको प्रवर्तन गर्न सक्छौँ, नयाँ खालको अनुसन्धान गर्न सक्छौँ, नयाँ आर्टिकल निकाल्न सक्छौँ र हाम्रो विश्वविद्यालय अगाडि आउन सक्छ। त्यसैले चिन्तन के गरौँ भने हामी दुर्गोमा छौँ, हाम्रो अनुसन्धान दुर्गोमा हुन्छ भन्ने कुरा नसोचेर हामी सबैजना मिलाएर राम्रो तरिकाले अनुसन्धान गऱ्यौँ भने यस्ता समस्याहरू समाधान गर्न सक्छौँ।